दर्शकबिन, ती केटाले कान्छीसँग खिचेका फोटा भने सारा गाउँले। दर्शकबिन, गाउँलेहरू त्यहाँ आएर कान्छीलाई अब यो गाउँदेखि भनेर लागेका छन्, नत्र यो कान्छीले गाउँका सबै लोग्ने मान्छेलाई बिगार्छ। गाउँका मान्छे भने कान्छीको घर घेरिसके। दर्शकबिन, त्यहाँ भने पनि आएका थिए। दर्शकबिन, वडा अध्यक्षले भने त्यहाँ सबै कुराहरू छर्लङ्ग। दर्शकबिन, तपाईलाई ती वडा अध्यक्षको काम कस्तो लाग्यो तल प्रतिक्रिया दिनुहोला। दर्शकबिन, कान्छीसँग फोटो खिचेको हुँ भनेर भनेपछि गाउँले निराश भएर फर्के। दर्शकबिन, यता भने सागरकी आमा र सागरको भाइ भने यता धामी झाँक्री ठाउँ गएर आत्मालाई शान्ति बनाउँछु भनेर हिँडेका थिए। त्यसै गरी दर्शकबिन, धामीले पनि सागरको आत्मा शान्ति बनाइदिए भनेर पठाइदिन्छ। दर्शकबिन, त्यही क्रममा भने सागरको आत्मा त देख्छिन् सागरकी आमाले र त्यहीँ बिहोस हुन्छन्। दर्शकबिन, अब भने सागरको आत्मा के शान्त। दर्शकबिन, अब तपाईहरू के चाहनुहुन्छ? कान्छीले आएर फेरि आफ्नो देवर र सासूसँग बस्नु कि त त्यही माइतीमै बस्नुपर्छ भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। दर्शकबिन, यता भने अब आउने भागमा कान्छी आफ्नी छोरी लगेर भने यता सासूसँग बसेको देख्न पाइनेछ। दर्शकबिन, तपाईहरू के चाहनुहुन्छ? त्यही माइतमै बस्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शकबिन, बसे पनि गाउँलेले हेप्ने नै छन्। दर्शकबिन, उता माइतीमा पनि सारा गाउँलेले नराम्रो वचन लगाएर गएका छन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै धन्यवाद।